म प्रस्तोता धनराज शर्मा, प्राविधिकमा भुवन सापकोटासँग जापानबाट सञ्चालित नियमित कार्यक्रम एकता सन्देश लिएर तपाईँहरूका माझ उपस्थिति भइसकेका छौँ। हाम्रो कार्यक्रम विभिन्न तह तबकाको व्यक्तिहरूलाई लिएर छलफल बहससँगै निचोडसम्म पुग्ने कोसिस गर्दछौँ। साथै हाम्रो कार्यक्रम फेसबुक लाइभ, युट्युब र जुमद्वारा प्रसारण हुने जानकारी पनि गराउन चाहन्छौँ। आज पनि हामीले बीच लामो समयदेखि जापानलाई कर्मथलो बनाउँदै आउनुभएका मिलनसार, मृदुभाषी, समाजसेवी, व्यावसायिक तथा एनआरएन जापानका वर्तमान अध्यक्ष पदका प्रत्याशी नवीन न्यूरेज्यू हुनुहुन्छ। उहाँलाई एनआरएन जापान र जापानमा रहेका नेपालीका समस्या र समाधानका उपाय बारेमा छलफल निकाल्ने कोसिस गर्नेछौँ। अब भने कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छौँ। स्वागत छ नवीन सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, एकदम आराम छु।
मैले धेरै भूमिका नबानी हजुरलाई कार्यक्रममै अगाडि बढाउन चाहेँ। म विशेष गरी तपाईँ एनआरएनसँग सम्बन्धित रहेको हुँदा एनआरएन भनेको के हो, यसको स्थापना र यसको उद्देश्यको बारेमा बताइदिनुहुन्छ कि?
नेपालीका लागि नेपाली भन्ने मूल नाराका साथ 2003 मा स्टार्ट भएको हो एनआरएन चाहिँ। विश्वभरि अहिले चाहिँ 84 देशमा चाहिँ अहिले गोलबन्द भएको यहाँहरूमा म जानकारी गराउन चाहन्छु।
धन्यवाद। एनआरएन त नेपालीहरूलाई जबरजस्ती गैर नेपाली बनाउन खोजेको आरोप लगाइन्छ नि, त्यस विषयमा तपाईँको धारणा के छ?
यो चाहिँ यस्तो छ, यो चाहिँ सरासर त्यो गलत तरिकाले बुझ्न हुँदैन जस्तो लाग्छ। सर्वप्रथम त संस्थासँग आबद्ध हुनु भनेकै यो राम्रो पक्ष हो। त्यहाँबाट धेरै कुराहरू सिक्न पाइन्छ, एक आपसमा एक अर्कालाई पर्दा साथ सहयोग हुन्छ होइन। विगतमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यही यहाँ जापानकै कुरा गर्ने हो भने पनि अब कसैलाई मर्दा होस् पर्दा होस् जस्तोसुकै बेलामा पनि संस्थाको चाहिँ आवश्यक, सुख या दुःख जस्तोसुकै परिस्थितिमा पनि संस्था चाहिँ हामीलाई चाहिँ आवश्यक हुन्छ। सँगसँगै एनआरएनको मूल उद्देश्य यो एनआरएन भनेको चाहिँ नेपाल सरकारले नै मान्यता दिएको एउटा संस्था हो। त्यसले चाहिँ नेपालमा लगानीको कुरा होस् होइन, विभिन्न कालखण्डमा नेपालमा भवितव्य पर्दा होस्, त्यति बेला चाहिँ एउटा मेरुदण्ड भएर उभिएको चाहिँ हामीसँग विगत चाहिँ हामीसँग छर्लङ्गै छ जस्तो लाग्छ। यो बारेमा चाहिँ मैले खासै भन्नुपर्छ जस्तो लाग्दैन। जस्तै भूकम्पको बेला होस् होइन, कुनै ठाउँमा बाढी पहिरो जाँदा होस् होइन, दुःखीको ठाउँमा चाहिँ एनआरएन छ जस्तो चाहिँ मलाई लाग्छ। हाम्रो विगतको विगत हेर्ने हो भने सँगसँगै एनआरएनकै मूल उद्देश्य तपाईँको नेपालमा लगानीको हिसाबले धेरै कामहरू चाहिँ एनआरएनबाट भएको छ। त्यो तरिकाले चाहिँ नबुझिदिनु हुन चाहिँ म अनुरोध पनि गर्दछु।
मैले यसैसँग एउटा प्रश्न जोडेर सोध्न चाहेँ। जस्तो जापानमा रहेका विशेष गरी स्टुडेन्ट अनि कुक भिजामा रहेका या डिपेन्डेन्ट भिजामा रहेका साथीहरूका कामका समस्याहरूदेखि अहिले जो आइराखेका छन् नेपालीहरूको मृत्युदर बढिरहेको छ, यसलाई के कसरी बुझ्नुहुन्छ, कसरी समाधानको विषयलाई सोच्नु भएको छ हजुरले, हजुरको नेतृत्वकाल यदि सफल भएको खण्डमा?
निकै राम्रो कुरा गर्नुभयो। यो बारेमा चाहिँ नेतृत्व आउनभन्दा पनि अहिले पनि हामीले यो कार्यक्रमहरू जस्तै अवेरनेस प्रोग्रामहरू, विद्यार्थीको लागि सेमिनारहरू, जस्तै अब पेसागत मा भएको उहाँहरूको लागि चाहिँ जानकारीमूलक कार्यक्रमहरू चाहिँ हामीले निकै गर्दै आइरहेका छौँ। जस्तै अब समस्या पर्दा जहाँ समस्या त्यहाँ एनआरएन भन्ने तरिकाले नै गइरहेछौँ हामी। जस्तै जसलाई परेछ उहाँलाई थाहा छ होइन, नपरेकोलाई जसरी बाहिर चाहिँ संस्थाप्रति नेगेटिभ कुराहरू आउँछ, त्यो चाहिँ परेको मान्छेलाई सोध्यो भने चाहिँ एनआरएनले चाहिँ जसलाई दुःख परेको छ, जो बिरामी हुन्छ, जो बिरामी भएको बेलामा भाषाको समस्या हुन्छ, त्यहाँ हाम्रो प्रतिनिधिहरू गएर त्यहाँ भाषा ट्रान्सलेसनको सहयोग गर्नुहुन्छ। कोही मर्दा पर्दा होइन अग्रस्थानमा भएर उहाँलाई अब पैसाकै कुरा हुन्छ, पैसाकै जोडजामको कुरा हुन्छ होइन, कसैको सब नेपाल पठाउनु पर्ने कुराहरू हुन्छ, त्यति बेला चाहिँ एनआरएनले धेरै सहयोग गरेको छ। र सँगसँगै विगतमा म यो एनआरएनमा लागेको चाहिँ अहिले लामो समय भइसक्यो। लामो समय हुँदै गर्दा हामीले विगत कालखण्डमा चाहिँ धेरै विद्यार्थी सम्बन्धी विद्यार्थीको लागि काम सहजीकरणका सेमिनारहरू धेरै गरेछौँ। यो खालकोले गर्दै गर्दा सबै विद्यार्थी होस् या कुक भिजामा भएकोलाई स्पेसल्ली भाषाको समस्या हुन्छ होइन, बिरामी भयो भने हस्पिटल गएर उहाँले चाहिँ आफूलाई के भएछ भनेर राम्रोसँग जानकारी गराउन नसकिरहेको हुन्छ होइन। त्यो अवस्थामा चाहिँ हामी एनआरएनको तर्फबाट चाहिँ हामीले सक्दो सहयोग, हामीलाई जानकारी आएसम्म आएको जानकारी आएसम्म चाहिँ सहयोग नपाएको भन्ने चाहिँ अहिलेसम्म छ जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो सुकै समयमा होइन, रातिको समयमा पनि हामीले चाहिँ हाम्रो साइडबाट चाहिँ सक्दो सहयोग एनआरएन जापानको तर्फबाट चाहिँ अहिलेसम्म गरिएछ जस्तो लाग्छ। त्यसको लागि चाहिँ सबैलाई सम्मान रूपमा चाहिँ विद्यार्थी होस् या अरू व्यवसायीहरू सबैलाई चाहिँ हाम्रो साइडबाट गर्न सक्ने सहयोग चाहिँ भइरहेको चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु।
जस्तो केही समय पहिले आउनुभएका कोही टाढाबाट व्यक्तिहरूले विदेशी नागरिकता लिनुभएको र भर्खरै नेपालबाट आउने नयाँ रोजगारको सिलसिलामा आउने नयाँ भनौँ न नयाँ मान्छेहरूलाई पनि सदस्य नयाँ नयाँ सदस्य दिलाएर उहाँलाई एउटा भोटको रूपमा मात्रै प्रयोग गरिएको भनेर यदि मैले आरोप लगाएँ भने यसलाई तपाईँले कसरी खण्डन गर्न चाहनुहुन्छ?
यो चाहिँ विरोधका लागि विरोध, आरोपका लागि आरोप जस्तै हो होइन। कोही पनि संस्थामा कसैले कसैलाई जबरजस्ती गर्नै मिल्दैन। अब यो संस्थामा जाने प्रक्रिया पनि कस्तो छ भने उहाँ चाहिँ सर्टेन 6 महिना उहाँको समय 6 महिना क्रस नभइकन चाहिँ आबद्ध हुनै मिल्दैन। अहिले चाहिँ नेपाल सरकारले चाहिँ विद्यार्थीहरूलाई चाहिँ इन्भल्भ नगराउने नै छ, नेपालको संविधान अनुसार नै त्यही नै छ। त्यो गर्दै गर्दा जोसुकैलाई पनि जबरजस्ती भन्ने कुरा हुँदैन होइन। र अर्को कुरा चाहिँ संस्थामा जोडिने भनेको चाहिँ त्यसलाई चाहिँ नेगेटिभ तरिकाले हेर्नै हुँदैन। जो उहाँ भर्खरै आउनु भएको छ होइन, जो हाम्रो यो विधान अनुसार चाहिँ उहाँ संस्थामा जोडिन मिलिसकेपछि उहाँ संस्थामा जोडिँदै गर्दा चाहिँ उहाँलाई चाहिँ जबरजस्ती भन्ने कुरा नै हुँदैन। उहाँ जसरी जोडिनु भयो भने उहाँले धेरै कुरा सिक्न पाउनुहुन्छ होइन। केही समस्या पर्दा एउटा माध्यम हो भन्ने चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ माध्यमको रूपमा चाहिँ माध्यम सँगसँगै एउटा चाहिँ अपर्च्युनिटीको हिसाबले चाहिँ उहाँले लिन सक्नुहुन्छ जस्तो लाग्छ। यो चाहिँ यसलाई चाहिँ त्यो तरिकाले नबुझिदिनु हुन पनि म सम्पूर्ण जो जसले हेर्नु भएको छ उहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हालै नेपाल सरकारले आएको नागरिकता विधेयकको बारेमा एनआरएनले कसरी लिएको छ?
विदेशमा बस्ने नेपालीहरूको लागि त राम्रै छ, कति बुँदाहरू छ, विरोध पनि आइरहेछ। विरोध आएका अब नागरिकता विधेयक आफैमा सबै कुरा राम्रो छ भन्ने पक्षमा चाहिँ म पनि छैन होइन। त्यसमा संशोधन हुनुपर्ने कुराहरू जसरी उठिरहेछन् त्यो चाहिँ संशोधन भएर लागू भयो भने चाहिँ राम्रै हो जस्तो लाग्छ।
जस्तो अहिले जापानमा एनआरएनको चुनावको माहौल पनि तातिरहेको छ, यहाँ अध्यक्ष पदका प्रत्याशी पनि धेरै हुनुहुन्छ। अरू अध्यक्षहरू अथवा हालसम्मका अध्यक्षभन्दा तपाईँले कुन किसिमको फरक देखेर तपाईँलाई यहाँका मतदाताले तपाईँलाई मत राख्ने तपाईँका फरक विचारहरू के छन् भन्ने कुरा जानकारी गराउन चाहनुहुन्छ कि?
धन्यवाद। निकै समय सान्दर्भिक र मलाई पनि एउटा जे होस् मेरो आफ्नो योजनादेखि लिएर सबै कुरा जानकारी गराउने यो मौका दिनुभयो। अब अरूभन्दा म किन फरक, ओभियसली अरूभन्दा म फरकै छु। अहिलेको उम्मेदवार अब म चाहिँ एउटा चाहिँ संस्थामा चाहिँ लामो समय तपाईँको 2011 देखि म निरन्तर संस्थामा रहेर काम गर्दै आइरहेको छु। यो संस्थाको बेसबाट एउटा क्षेत्रको एउटा सदस्यदेखि क्षेत्रको एउटा संयोजक भनेको एउटा क्षेत्रको सफलतापूर्वक नेतृत्व गरेर म अहिले यहाँसम्म आउँदै गर्दा क्षेत्रमा भएको र पब्लिक बेसमा भएको समस्या के हो, त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने मसँग चाहिँ क्लियर भिजन छ। सँगसँगै यो जापानमा जसरी नेपालीहरूको अहिले जनसङ्ख्या बढ्दै गएको छ, लगभग अहिले 1,40,000देखि 50,000को हाराहारीमा पुगिसक्नु भएको छ। त्यो सँगसँगै समस्याहरू पनि त्यही अनुसार बढ्दैछ। यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने मसँग चाहिँ यो क्लियर भिजन छ। यही भिजनको लागि पनि र मैले चाहिँ एउटा यो नेपालीहरूको लागि सँगसँगै नेपालको लागि पनि संस्थागत तरिकाले चाहिँ केही गर्न सक्छु भन्ने चाहिँ मसँग दृढ विश्वासका साथ म अगाडि बढेको छु। र अवश्य पनि मैले चुनाव मलाई चाहिँ सबैको साथ सपोर्टले चाहिँ अवश्य पनि म नेतृत्वमा आउँछु भन्ने चाहिँ म ढुक्क छु होइन। म आइसकेपछि मैले जुन अस्ति पत्रकार सम्मेलन गरेर मेरो प्रतिबद्धता पत्र पनि म किन अध्यक्ष भन्ने प्रतिबद्धता पत्र पनि मैले सामाजिक सञ्जालमा राखिसकेको छु र म चाहिँ त्यो मेरो कार्यकालमा चाहिँ मैले जुन जुन कुरा बोलेको छु त्यो चाहिँ म चाहिँ स्टार्ट गर्नेछु भनेर चाहिँ म फेरि यहाँहरू माझ सम्पूर्णलाई चाहिँ म चाहिँ त्यो विश्वास दिलाउन चाहन्छु। अब धेरै कुराहरू चाहिँ यसमा चाहिँ मैले योपालि चाहिँ नयाँ नयाँ कुरा ल्याएको छु।
हजुरले
एउटा तपाईँको एकजना स्टाफै राखेर कसैलाई केही समस्या हुन्छ भने तपाईँको बिहान 9देखि 5 बजेसम्म चाहिँ उहाँहरूलाई केही समस्या पऱ्यो भने चाहिँ डाइरेक्ट फोनबाट चाहिँ कन्ट्याक्ट गरेर त्यसको समाधानका बाटाहरू चाहिँ अहिले चाहिँ अझ सजिलो तरिकाले खोजिनेछ। सँगसँगै एउटा नेपाल हाउसको एउटा परिकल्पना पनि लिएको छु। त्यसमा चाहिँ अब शिव मन्दिर सँगसँगै बुद्ध, अब विभिन्न धर्महरूको सबैलाई सँगै समेटेर अगाडि बढ्ने पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु।
यो हाम्रो दोस्रो प्रश्नमा मैले राखेको थिएँ, तपाईँले अघि नै यसको बारेमा जानकारी दिनुभयो। एनआरएनको उम्मेदवार बन्नको लागि धेरै पैसा खर्च गर्नुपर्छ, सामान्य मान्छेले त एनआरएनको चुनावमा प्रतिस्पर्धा गर्न सम्म सक्दैन भन्नेहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ?
यस्तो छ, यसमा चाहिँ अब फ्याट्ट आयो भर्खर आयो म अध्यक्ष बन्छु भन्दै आउनेहरूको लागि चाहिँ हुनसक्छ। हामी चाहिँ बेसबाट चाहिँ तपाईँको हामी चाहिँ अब एउटा क्षेत्रको सदस्य हुँदै आउँदै गर्दा चाहिँ एउटा सहानुभूति, एउटा माया होइन, सबैको साथ सपोर्ट पाएपछि त्यो पनि होइन। अब हामी जुन ठाउँमा गइन्छ त्यही ठाउँमा सबैको साथ सपोर्ट सहयोग पाइराखिएको छ होइन। त्योसँगै सँगसँगै एउटा हौसला होइन, अब त्यो खासै त्यहाँसम्म पनि होइन। ओभियसली संस्थामा लाग्दै गर्दा त खर्च नहुने भन्ने कुरा हुँदैन, एउटा एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो, त्यो ट्रान्सपोर्टेसन खर्च नै हुन्छ, त्यही नै हो। त्यो बाहेक अरू त्यस्तो अब पैसा नै सर्नुपर्छ भन्ने त्यस्तो चाहिँ मलाई लागेन है। लामो समय पनि भयो, त्यसले गर्दा चाहिँ त्यो चाहिँ छैन जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ।
यदि हामीले बाहिर सुने अनुसार एनआरएन भनेको धनाढ्यहरूको समूह हो सुन्ने गरिएको छ।
हो, यस्तो छ। यसमा चाहिँ तपाईँले भनेको प्रश्न पनि सही हो, किनभने अब समाजसेवा गर्नको लागि संस्थाले पैसा दिने होइन, संस्थालाई दिन जाने हो। तपाईँको सहयोगका कुराहरू हुन्छ धेरै ठाउँमा, समस्या जति अब एउटा एनआरएनको अध्यक्ष हुँदै गर्दा तपाईँको एउटा ठाउँको एउटा भेगीय संस्था होइन, एउटा जिल्लाको संस्था होइन, एउटा गाउँटोलको संस्था होइन, ओभियसली होल नेपालको संस्था हुँदै गर्दा नेपालभरिका समस्यालाई समाधान गर्ने कर्तव्य चाहिँ हामीमा आएको हुन्छ। त्यो हुँदै गर्दा तपाईँको कहिले कता
आवाज
कुरा हुन्छ होइन, यो गर्दा चाहिँ खर्चिलो नै हुन्छ होइन। तर मैले के भन्छु भने पहिला आफू बनाऊँ होइन, आफू अलिकति आफू स्ट्रङ भइसकेपछि मात्र संस्थामा लाग्नुपर्छ जस्तो चाहिँ लाग्छ।
जस्तो बेला बेलामा जापानमा पनि एनआरएनका गतिविधिमा झगडा झैझगडा लफडा पदको लागि भइरहने गरेका छन्। केन्द्रमा पनि यो हामीहरूले न्युजमा अपडेटमा पाइरहेका छौँ कि पदको लागि लडाइँ भइरहेको छ भने एनआरएन भनेको एनआरएनमा आबद्ध रहने नेतृत्वमा को लागि मात्रै दाबीको लागि मात्रै हो कि या एनआरएन भनेको संस्था एउटा शुद्ध एउटा राम्रा मान्छेले पनि चान्स पाउने ठाउँ हो भन्ने विषयमा तपाईँको धारणा के छ?
तपाईँको एकदम समय सान्दर्भिक एउटा प्रश्न गर्नुभयो। यस्तो छ, झैँ झगडा होइन, जति जब संस्था जति ठुलो हुँदै जान्छ त्यति आकाङ्क्षीहरू बढ्दै जानुहुन्छ। सबै त्यो जाँदै गर्दा चाहिँ तपाईँको आकाङ्क्षीहरू बढ्दै जाँदा चाहिँ अब जित्नेले जितिहाल्छ, अब हार्नेलाई चित्त, अब एउटै फ्यामिलीमा त तपाईँको सबैजना बिच कुरा मिल्दैन भन्ने यो संस्था भनेको त विश्वभरि अब के भन्छ नेपाल अधिराज्यभरिका मान्छेहरू हुँदै जाँदा कसैको विचार फरक हुन्छ, कसैको सिद्धान्त फरक हुन्छ, सबैको त्यो हुँदै गर्दा चाहिँ अलिअलि तलमाथि हुनु चाहिँ स्वाभाविक हो। र अर्को कुरा चाहिँ अब यो एनआरएन जापान चाहिँ अहिले चाहिँ तपाईँको 2003बाट भनेपछि विश्व 21औँ वर्षमा आइरहँदा होइन अहिले यो बयस अवस्थामा छ। यो बेला यो अवस्थामा चाहिँ अलिकति ढुलमुल हुनु स्वाभाविक हो। तर त्यो हुँदै गर्दा पनि अवश्य पनि अब धेरै विवादहरू सबै उसको सबै कुराहरूबाट नै एउटा सोलुसन निस्केर संस्था चाहिँ अझै राम्रो बन्दै जान्छ। जति होइन संस्थाप्रति आकर्षण जति बढ्दै जान्छ त्यति नै अलि विवाद झैँ झगडा भनेको हुँदै जान्छ। त्यो हुँदै गर्दा पनि संस्था चाहिँ कहिले पनि रङ हुँदैन, संस्था चाहिँ अलवेज होइन राइट हुन्छ। यो बिचमा यो आउने भनेको चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
लामो समयसम्म जापानमा बसेर व्यवसाय गर्दै आउनुभएको छ, नेपालमा फर्किने सम्भावना कतिको छ हजुरको?
नेपालमा त अब फर्किन त ओभियसली अब अलिकति सबै हामी अब जो पनि विदेशमा छौँ एउटा आफूले केही गरौँ र होइन आफ्नो भविष्यकै लागि आएको एउटा आफू चाहिँ अब नेपालमा गएर केही गर्न सकिन्छ भन्ने अवस्था आइसकेपछि र नेपालमा पनि केही अब राजनीतिक स्थिरता भयो भने होइन जसको अब फर्किने मन त छ नि, भोलि नै फर्किन भन्छ, त्यो हुँदै गर्दा आफू पनि एउटा इस्टाब्लिस भएर र अब म नेपाल गएपछि चाहिँ अब नेपालमा म के गर्न सक्छु भन्ने अवस्था आयो भने चाहिँ फर्किनेछु भनेर चाहिँ जानकारी दिन चाहन्छु।
जापानमा रहेको जापान नेपाली एकता समाजले प्रवासमा रहेका नेपालीको प्रवासबाटै नेपालको विधायकको निर्वाचनमा आफूले चुन्न र चुनिन पाउनुपर्छ भन्ने माग राखेको छ र यस विषयमा नेपाल सरकारलाई अवगत गराएको छ। यो मागप्रति एनआरएनको धारणा के हो? नवीन सरको कट भयो कि?
एक मिनट पर्खिनुहोस् है, नवीन सरको कट भयो जस्तो छ, आइसक्नुभयो। ल
नवीन सर हामीलाई सुनिरहनु भएको छ।
सरी, भोल्युम बढाउँछु भन्दा कट भयो कि फेरि जापानमा रहेको
क्वेसन फेरि रिपिट गरिदिनु त।
ल हस्।
सरी।
जापान नेपाली एकता समाजले प्रवासमा रहेका नेपालीको प्रवासबाटै नेपालको विधायिकामा चुनिने र पाउने अधिकारको माग राखेको छ। यस विषयमा एनआरएनको धारणा के छ?
अब अहिले चाहिँ सरकारले एउटा नयाँ नीति नै ल्याएको छ, डाटा कलेक्सनको प्रोसेस पनि भइरहेछ, समानुपातिकमा चाहिँ विदेशबाट पनि भोट हाल्न सकिने भन्ने कुरा आइरहेछ। यो अहिले अब यो चाहिँ अब सम्भवतः लागू गर्छ होला होइन। अब यसको लागि चाहिँ हामी एनआरएनको तर्फबाट पनि सरकारलाई चाहिँ यथाशीघ्र लागू गर्नको लागि चाहिँ हामी पनि दबाब दिनेछौँ। अब यो चाहिँ अलरेडी ऊ भइसक्यो क्या, त्यो उनीहरूले चाहिँ कानुनी रूपमा चाहिँ गरेर पनि कतिवटा देशमा चाहिँ डाटा कलेक्सन स्टार्ट भइसक्यो। अब छिटै नै लागू हुन्छ जस्तो लाग्छ। यसलाई चाहिँ छिटै लागू गर्नको लागि चाहिँ एनआरएनको तर्फबाट हामीले पनि दबाब चाहिँ दिनेछौँ। हामी लगायत तपाईँहरू हामी सबैले दिनुपर्छ जस्तो लाग्छ।
नेपाली समुदायको चाप बढेसँगै नेपाली दूतावासमा नेपालीका धेरै गुनासोहरू जाने गरेका छन्। यो कुरा हजुरले पनि सुन्दै आउनुभएको होला। यसलाई कसरी सहजीकरण गर्नुहुन्छ हजुरको कार्यकालमा यदि विजय भएको खण्डमा भनौँ?
एउटा मैले मेरो घोषणापत्रमा पनि राखेको छु, एउटा संयन्त्र, एउटा टिम, एउटा समस्या समाधानको लागि चाहिँ दूतावासको टिम सँगसँगै एनआरएनको टिम भएर एउटा टिम चाहिँ हामी फर्म गर्नेछौँ र सम्पूर्ण समस्याहरू चाहिँ हाम्रो थ्रुबाट पनि अहिले चाहिँ तपाईँको पछिल्लो समय चाहिँ धेरै समस्या चाहिँ न्यूनीकरण भएको छ। जस्तै अहिले घुम्ती सेवाको कुराहरू गरौँ होइन, अब फुकुओकादेखि ओसाका धेरै ठाउँमा अहिले पछिल्लो समय घुम्ती सेवा सम्पन्न भइसकेको पनि छ। सँगसँगै यो चाहिँ अब फेरि पनि होइन, अब हामी नयाँ नेता यो चुनावपछि फेरि पनि यो फेरि कन्टिन्यू हुनेछ, यो पनि जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै यो एक ठाउँमा घुम्ती सेवा सपोज फुकुओका घुम्ती सेवा जाँदै गर्दा एकजना व्यक्ति चाहिँ टोकियो पासपोर्ट बनाउन आउनु परेन भने त्यो व्यक्तिको चाहिँ लगभग 1 लाख मिनिमम पनि 1 लाख नेपाली चाहिँ बचत हुन्छ। सँगसँगै आफ्नै ठाउँमा जाँदै गर्दा तपाईँको एकचोटिमा लगभग 500-600 जनाले चाहिँ 400-500 जनाले चाहिँ सेवा सुविधा लिनुभएको छ। सँगसँगै एउटा आत्मीयता पनि बढाउँछ जस्तो लाग्छ कि दूतावास सँगसँगै एनआरएनसँग चाहिँ पब्लिकले पनि होइन, यो दूतावास चाहिँ हाम्रो लागि हो, सँगसँगै एनआरएन पनि हाम्रो लागि गरिरहेछ भन्ने चाहिँ पब्लिकले चाहिँ एउटा चाहिँ सुविधाको महसुस चाहिँ गर्छ जस्तो चाहिँ लाग्छ। यो कामहरूमा चाहिँ एउटा संयन्त्र बनाएर चाहे घुम्ती सेवा होस् चाहे अरू कुनै सेवाहरू होस्, त्यो चाहिँ अझ छिटो र छरितो रूपमा प्राप्त गर्नको लागि चाहिँ हाम्रो साइडबाट चाहिँ हरपल हरक्षण चाहिँ हाम्रो चाहिँ हामी चाहिँ त्यसमा चाहिँ लागि परेछौँ। र पछिल्लो समय चाहिँ धेरै समस्याहरू चाहिँ दूतावासको तर्फबाट चाहिँ धेरै समस्या केही हदसम्म चाहिँ न्यूनीकरण भएको छ। एकैचोटि सबै समाधान हुन्छ भन्नु चाहिँ हाम्रो पनि कमजोरी हो जस्तो लाग्छ। अहिले तपाईँको 15,000जना मान्छे नेपालीहरू चाहिँ 10,000 15,000 जाँदा जतिजना स्टाफ दूतावासमा हुनुहुन्थ्यो, अहिले तपाईँको 1,50,000 जाँदा पनि त्यति नै स्टाफले काम गरिराख्नु भएको छ। एउटा चाहिँ स्टाफको पनि छ। त्यसको लागि चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई नै दबाब दिएर अब एउटा हाम्रो राजदूतावास पनि एउटा सानो घरमा छ, त्यो स्पेसको हिसाबले पनि अब हाम्रो नेपालीहरूको चाप बढे सँगसँगै होइन, अनि दूतावासले दिने फेसिलिटीहरू हुन्छ नि, त्यो चाहिँ त्यही अनुसारको होइन, कर्मचारीको कुराहरू धेरै कुराहरू छ। त्यो बारेमा चाहिँ हामीले भन्दा पनि हामीले चाहिँ हामी सँगसँगै दूतावासले चाहिँ नेपाल सरकारले नै मापदण्ड र त्यही अनुसार तोक्ने भएकोले हामीले गर्न सक्ने भनेको चाहिँ त्यसमा चाहिँ नेपाल सरकारलाई दबाब दिन पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ एनआरएनको तर्फबाट पनि जापानवासी नेपालीहरूलाई छिटो छरितो सेवा हुने गरेर चाहिँ हामी त्यसको लागि चाहिँ पहल गर्नेछौँ भनेर यो पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
जस्तो बढ्दै गएको नेपालीहरूको चाप सँगसँगै जापानमा रोजगारीको लागि बडो समस्या देखिएको छ, तर नेपालबाट निरन्तर आउने क्रम चाहिँ रोकिएको छैन। नेपालमा रहेर जापान आउन चाहने नेपाली अब स्टुडेन्ट भिजा या कुक भिजामा आउने साथीहरू अथवा भाइ बहिनीहरूलाई हजुरले के सजेसन दिन चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँ जुन देश जाँदै हुनुहुन्छ त्यो देशको बारेमा एकचोटि जानकारी चाहिँ लिनुपर्छ जस्तो लाग्छ। अब भाषा अरू कन्ट्रीमा अङ्ग्रेजी भाषा इङ्ग्लिस पनि राम्रोसँग अङ्ग्लिस बोल्न जान्यो भने सर्भाइभ गर्न धेरै सजिलो छ। त्यस्तै जापानमा चाहिँ अङ्ग्रेजीले मात्र पुग्दैन, जापानिज भाषा चाहिँ कम्पलसरी चाहिन्छ। अनि त्यसको लागि चाहिँ मिनिमम होइन अलिकति आफू अलिकति कन्भर्सेसन, नर्मल कन्भर्सेसन गर्न सक्ने चाहिँ हुनुभयो भने चाहिँ राम्रो हुन्छ। जापानमा कामको समस्या चाहिँ छैन जस्तो लाग्छ। तपाईँसँग सिप छ, तपाईँसँग भाषा छ भने चाहिँ काम जति पनि छ, अपर्च्युनिटी नै अपर्च्युनिटीको देश भनेर चाहिँ म भन्न चाहन्छु जापान चाहिँ होइन। त्यही गर्दै गर्दा चाहिँ एउटा के छ भनेपछि नेपालबाट आउँदै गर्दा चाहिँ विद्यार्थीकै रूपमा आउनेहरूलाई चाहिँ एउटा कन्सल्टेन्सीले कति भ्रममा पारिरहेको हुन्छ। त्यो बारेमा मैले भन्न खोजेको के भन्दैछु भने जापान तपाईँ जुनसुकै जापान होस् या अमेरिका होस् या अस्ट्रेलिया होस् या अरू कुनै कन्ट्री होस्, त्यो कन्ट्रीमा तपाईँ जाँदै हुनुहुन्छ भने सर्वप्रथम त्यो कन्ट्रीको बारेमा एकचोटि बुझ्नुहोस्। त्यहाँ गएर बेसिक होइन, first of all basic minimum होइन, त्यहाँ गएपछि चाहिँ होइन अब के के गर्नुपर्छ त त्यहाँ गर्नै पर्ने एउटा रुलको कुराहरू हुन्छ। अझ अरू कन्ट्रीभन्दा त जापान धेरै फरक छ। यो बारेमा चाहिँ अब जानकारी लिएर आउनुहोस् भनेर भन्न चाहन्छु। त्यो भएपछि चाहिँ कुनै पनि समस्या हुन्न जस्तो लाग्छ।
मैले एउटा आर्थिक सम्बन्धी प्रश्न गर्न चाहेँ। धेरै हामी नेपालीहरू जापान आउँदा महँगो पैसा तिरेर आउने गरेका छौँ। यहाँको कानुन अनुसार सहज बनाउनको लागि तपाईँको कार्यकालमा कस्तो भूमिका खेल्नुहुनेछ? जस्तो अब फर इक्जाम्पलको लागि कुक भिजामा 12-15 लाख खर्च गर्ने, स्टुडेन्टमै 12-15 लाख खर्च गरेर आउने, जापानको कानुन अनुसार त्यस्तो नभएको मैले महसुस गरेको छु। एनआरएनको तर्फबाट तपाईँले के
यस्तो छ, यो बारेमा अब हामी खासै बोल्न मिल्ने जस्तो लाग्दैन। आपसी समझदारीमा आइराखेको हुनुहुन्छ होइन, त्यसमा चाहिँ आपसी समझदारीमा आउँदै गर्दा हामीले चाहिँ इन्टरफियर गर्ने कुरा हुँदैन। र विद्यार्थीको हकमा चाहिँ उहाँहरू आउनुभन्दा अगाडि चाहिँ फी तिर्नुपर्ने हुन्छ क्या, एक वर्षको फी, होस्टेल फी गरेर चाहिँ त्यति लाग्ने जस्तो लाग्छ। आउनेकै लागि भनेर छुट्टै तिर्ने भन्ने चाहिँ होइन है, यसमा चाहिँ क्लियर हुनुपर्छ। लगभग ट्युसन फी भनेर एक वर्षको ट्युसन फी सँगसँगै होस्टेल फी त्यो तरिकाले आउँछ होइन। नर्मल्ली चाहिँ भिसाको लागि चाहिँ पैसा लाग्ने भन्ने चाहिँ हुँदैन। चाहिँ उहाँहरूको आउने मान्छे र ल्याउने मान्छेको आपसी समझदारीमा के के गर्नुहुन्छ त्यो बारेमा चाहिँ म टच हुन चाहन्छु। धन्यवाद।
अन्तमा मैले केही सोध्न छुट्याएका या हजुरलाई भन्न मन लागेका केही कुराहरू छन् कि?
धन्यवाद, मलाई बोलाएर मेरो विचारहरू होइन पब्लिक माझ पुर्याइदिने जुन एउटा माध्यम बनिदिनु भयो त्यसको लागि म यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिँदै अब जुलाई 30 तारिक चाहिँ यहाँनिर जापानको चुनाव हुँदैछ। यसमा चाहिँ म यहाँनिर जापानको तर्फबाट 2023 2025 को लागि चाहिँ म अध्यक्षको प्रत्याशीको रूपमा यहाँहरू माझ म आइसकेको छु। यहाँहरूलाई चाहिँ म सम्पूर्ण जो जसले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ मलाई भोट गरेर चाहिँ मलाई चाहिँ अध्यक्षमा जिताइदिनु हुन चाहिँ म अनुरोध गर्दछु। म चाहिँ हरपल सधैँ तपाईँहरूको साथी बनेर, दुःख सुखको साथी बनेर चाहिँ यहाँहरू सबैको माझ रहनेछु भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। तपाईँको उम्मेदवारीले सफलता पाओस्, साथसाथै विजयको अग्रिम शुभकामना दिँदै तपाईँको कार्यकालमा नयाँ केही पाइयो है भन्ने महसुस गर्ने गरी अगाडि आउनुहुनेछ भन्ने कामना गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।